दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आजै बस्ने भनिएको नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक पनि सरेको छ र काङ्ग्रेसको यो बैठक सरेको पहिलो पटक होइन, पटक पटक सरिएको छ। 1.5 महिनाभन्दा बढी भइसक्यो नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक महाधिवेशनको सम्बन्धमा निर्णय गर्न सकिरहेको छैन। यसले गर्दा नेपाली काङ्ग्रेस विभाजनमा जान्छ कि भन्ने एउटा चिन्ता पनि थपिएको छ र नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधर शक्तिहरूले विशेष ढला पनि गरिसकेका छन् र संस्थापन पक्षलाई दबाब दिँदै विशेष महाधिवेशन नगरे पार्टी फुटसम्मको चेतावनी उनीहरूले दिइरहेका छन्। वास्तवमा नेपाली काङ्ग्रेसभित्र यसो किन भइरहेको छ र काङ्ग्रेसको यो विवाद कसरी सुल्झिन्छ, आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नृप वड हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो निकै लाजमर्दो कुरा भयो। काङ्ग्रेस जस्तो पार्टी, एउटा प्रजातान्त्रिक पार्टी जहाँ आन्तरिक रूपमा केही मतान्तर भयो भने त्यसको निरूपण पनि सही ढङ्गले हुन्छ, धेरै विवाद भयो भने मत विभाजनका माध्यमबाट पनि काङ्ग्रेसले निर्णय गर्दै आएको छ। तर 1.5 महिनाभन्दा बढी भइसक्यो, अब त काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसभन्दा बाहिरका शक्ति र सर्वसाधारण समेत हाँस्न थालिसके कि काङ्ग्रेसमा के भएको हो। यो काङ्ग्रेसको बैठक किन अनिर्णित भयो, किन काङ्ग्रेस अनिर्णयको बन्दी भयो र किन निर्णय गर्न सकिरहेको छैन?
होइन, अब सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो कृष्ण भाइलाई र साथै सम्पूर्ण प्राईम टिभी टेलिभिजनको टिमलाई। र वास्तवमा कङ्ग्रेसको विशेषता नै यही हो र लोकतन्त्रको विशेषता पनि यही हो। जुन अहिले कङ्ग्रेस भित्रको जुन समस्या आएको छ, यो बैठक सरिराख्नको खास कारण के हो भने हामी सहमतिमा जान खोजिराखेका छौँ, सबै सहमति नै खोजिराखेका छौँ र यो राष्ट्रका लागि पनि, किनभने यो बैठकको निकास भनेको राष्ट्रका लागि पनि हो, यो राज्यका लागि जुन अहिले राज्य एउटा परिस्थितिबाट गुज्रिरहेको छ, यसको निकासका लागि पनि नेपाली कङ्ग्रेस एकदमै संयम भएर, संयमता भएर, एकताबद्ध भएर, एकबद्ध भएर, एक विचार एक सोचका साथ अगाडि बढ्ने कोसिसका लागि हामी यो बैठक सर्दै गइराखेको छ। छलफल एकदम निरन्तर रूपमा छलफल भइराखेको छ, जस्तै हाम्रो लेभलमा छलफल भइराखेको छ, हाम्रो कार्य सम्पादनको लेभलमा छलफल भइराखेको छ, पदाधिकारीहरूका बिचमा छलफल भइराखेको छ कि एकबद्ध भएर हामी अगाडि बढ्नुपर्छ र त्यसैले गर्दा हामी एकबद्ध भएर अगाडि जानका लागि छलफलका साथै बैठक पनि सर्दै गइराखेको अवस्था छ र यो भइराख्ने परिस्थिति पनि हो, किनभने अहिले लडाइँभन्दा पनि एकता आवश्यक छ, एकबद्धता आवश्यक छ। किनभने सरकारले फागुन 21 गते चुनाव घोषणा गरेको छ, नेपाली कङ्ग्रेसले चुनावमा जाने निर्णय गरिसकेको अवस्थामा त्यसैले यो फुटको अथवा हाम्रा बिचमा द्वन्द्व लिएर हामी चुनावमा जान सक्ने परिस्थिति रहँदैन। त्यो भएका कारणले
काङ्ग्रेसमा सहमतिको गुन्जायस छ र? किनभने दुईवटा स्ट्यान्ड क्लियर छन्, एउटा चुनाव अघि नियमित महाधिवेशन नभए विशेष महाधिवेशन। अर्को स्ट्यान्ड के छ भने चुनाव अघि कुनै पनि महाधिवेशन हुँदैन, चुनाव पछि नै महाधिवेशन हुन्छ, त्यो भनेको नियमित महाधिवेशन हो। यो दुईवटा अडान लिएर बसेका दुईवटा पक्षबीच अब कहाँ चाहिँ सहमतिको सम्भावना छ र?
होइन, यसमा नै यसमा जस्तै के हो भने जुन विशेष महाधिवेशन र नियमित महाधिवेशनको कुरा बैठकमा आएकै छैन, अहिलेसम्म आएकै छैन, त्यो टेबल टक भएकै छैन।
तपाईँहरू त समय खेर फालिरहनु भएको छ
यो जुन चर्चा बाहिर आइराखेको छ, जुन चर्चा बाहिर भइराखेको छ विशेष महाधिवेशन र नियमित महाधिवेशन र चुनावभन्दा अगाडि अधिवेशन हुनुपर्छ भन्ने कुरा, किनभने यसको क्लियर कुरा छ।
होइन? बैठकमा त्यसो भए गगन थापाले प्रस्ताव गरेको र महेन्द्र यादवले प्रस्ताव गरेका विषयहरू के हुन्?
होइन, उहाँहरूले तालिका प्रवेश गरेको छ, त्यो तालिकामा अहिले छलफल भनेको तालिका अनुसार छलफल हुने हो।
ती महाधिवेशनका प्रस्तावहरू होइनन्?
त्यसैले विशेष र नियमितका बारेमा भएको छैन।
त्यो त महाधिवेशनकै प्रस्ताव हो नि।
एउटा नै पार्टीमा एउटा कुरा क्लियर छ, पार्टीको कार्यविधि छ, पार्टीको विधान छ, पार्टीको नियमावली छ। जस्तै विशेष महाधिवेशन कुन परिस्थितिमा हुन्छ भन्ने कुरा पनि क्लियर छ। जस्तै विशेष महाधिवेशन हुनका लागि पहिलो कुरा त सभापतिले राजीनामा दिएको हुनु पर्यो, या सभापति नभएको हुनु पर्यो, या सभापतिमाथि कुनै मुद्दा लागेको हुनु पर्यो। प्रष्ट छ विशेष महाधिवेशनका बारेमा। विशेष महाधिवेशन त्यो त क्लियर छ।
अर्को प्रावधान पनि छ, 40%ले माग गर्यो भने विशेष महाधिवेशन बोलाउने
नै 40%ले गर्नको लागि, 40%मा जानको लागि त त्यो विशेष महाधिवेशन फेरि फरक तरिकाले जान्छ। जस्तै त्यो 40% प्रमाणीकरण गर्नु पर्ला, त्यो 40% छ कि छैन। जस्तै केही साथीहरू 54%को दाबी गरिराखेको अवस्था छ, होइन।
हो।
जस्तै हामी जिल्लामा जाँदै गर्दा साइन गरेका साथीहरूलाई पनि भरममा ल्याएको अवस्था देखिराखेको छ। जस्तै हामी जिल्लामा घुम्दै गर्दा जस्तै क्षेत्र नम्बर 5मा, क्षेत्र नम्बर 4मा क्षेत्र नम्बर 4 कैलालीको क्षेत्र नम्बर 4 मा त्यो कुरा आइसकेपछि 5 जनाले फिर्ता लिएको अवस्था छ। किनभने त्यो अर्को पक्ष त्यो विषयमा लागेको छैन, हस्ताक्षर फिर्ता लियो, 9 जना मध्ये 5 जनाले फिर्ता लियो।
हस्ताक्षर गर्ने 5 जनाले फिर्ता लिए
किन?
महाधिवेशन प्रतिनिधि
महाधिवेशन प्रतिनिधिहरूले। किनभने त्यो पक्षमा अहिले पनि संस्थापन लागेको छैन। किनभने मेरो आफ्नो बुझाइमा जो अहिले पद र पदीय रूपमा जिम्मेवारीमा बसेका हामी जति पनि छौँ, हामी सब संस्थापन पक्ष हो। संस्थापन पक्ष भएका कारणले हामी त्यो फिर्ता लिने फिर्ता लिन लगाउनेमा लागेका छैनौँ। त्यसैले के हो भने अहिलेको अवस्था विशेष महाधिवेशन र नियमित महाधिवेशनको कुरै होइन। कार्यकाल सक्यो, कार्यकाल सकिँदैछ। नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य केन्द्रीय कार्य समितिको कार्यकाल 28 गते सकिन्छ, यो मङ्सिर 28 गते। अरू साथीहरूको कार्यकाल सकिसकेको छ। त्यसैले विशेष र नियमितको त कुरै होइन, निरन्तर अधिवेशनको कुरा होइन, निरन्तर अधिवेशनको जानु पर्यो।
हो। त्यही भएर मैले तपाईँहरूबिच सहमतिको सम्भावना छैन भनेको। यो संस्थापन पक्षको पोजिसन भयो, जुन व्याख्या तपाईँ गरिरहनु भएको छ, यो नेपाली काङ्ग्रेस संस्थापन पक्षको पोजिसन हो। अर्को पक्षको पोजिसन के छ भने विशेष महाधिवेशनको विकल्प छैन, अब नियमित महाधिवेशन पनि सम्भव छैन, विशेष नभए हुँदैन। हिजो भेला देखिसक्नुभयो नि, उहाँहरूले त कल गरिसक्नुभयो, पुस 27 गतेपछि यहाँ विशेष महाधिवेशन हुन्छ, नयाँ नेतृत्व चुनिन्छ
त्यो त त्यस्तो हुँदैन। नयाँ नेतृत्व चुन्नका लागि कसरी चुन्ने? जुन अहिलेसम्मको विशेष महाधिवेशन अथवा विशेष महाधिवेशन भइराखेको छ 2012 देखि 2003 देखिको अवस्था भने विशेष महाधिवेशन भनेको एउटा सभापति बनाउने, अरू के गर्ने? ल एउटा सभापति बनाउने, कसलाई बनाउने होइन?
अनि चुनावमा जाने, एक वर्षभित्र नियमित महाधिवेशन गर्ने
त्यही त, त्यो भएको कारणले सभापति बनाउने, कसलाई सभापति बनाउने
जो चाहन्छ।
होइन?
अहिले देखिएका इच्छा राखेका गगन थापा छन्।
हो, त्यो भएका कारणले होइन, त्यो होइन। जस्तै अहिलेको परिस्थिति के हो भने शेरबहादुर देउवा अपराधी हुन्। यो देशमा चाहिँ, यो देशमा यो पार्टीले, नेपाली कङ्ग्रेसका केही साथीहरूले उहाँलाई अपराधी बनाएको छ, अपराधी हो उहाँ। अहिले जो मान्छे दाबी गरिराख्नु भएको छ, जो साथीहरू दाबी गरिराख्नु भएको छ, उहाँहरू पनि चार चारचोटि यो देशको सांसद भइसक्नु भएको छ। त्यसैले के हो भने नेपाली कङ्ग्रेसका बारेमा विशेष महाधिवेशन र नियमित महाधिवेशन भएर पार्टी कब्जा गर्ने उद्देश्य हो भने हामी 147 जना जो नेपाली कङ्ग्रेस कार्य समितिको छ, हामी सबै काम नलाग्ने भइसक्यौँ। किनभने हामी त्यो कमिटीमा छौँ नि त, त्यसको जिम्मेवार हामी सबै हो। त्यसैले उहाँ अपराधी हो भने अपराधी हो भन्नु पर्यो। नेतृत्वलाई हटाएर अर्को आउने नेतृत्व भनेको त्यसका लागि त प्रावधान छ त, प्रक्रिया छ त। जस्तै के भने 2012 देखि अहिलेसम्मका जति पनि कार्यकालहरू छन्, कार्यविधिमा विधानमा एक वर्ष 44 धारा 44मा चाहिँ एक वर्ष थप्न मिल्नेछ भनेको छ। अहिले किन आवश्यक चाहियो? अहिले महाधिवेशन भन्दा पहिलो समस्या राज्य हो, राष्ट्र हो,
जेनजी मुभमेन्ट, यो सबैको पछाडिको कारण भनेको जेनजी मुभमेन्ट हो।
होइन? जेनजी मुभमेन्ट
जेनजी मुभमेन्टलाई तपाईँहरूले आत्मसात गर्ने कि नगर्ने, जेनजीले दिएको म्यासेजलाई नेपाली काङ्ग्रेसले आत्मसात गर्ने कि नगर्ने, आत्मसात गर्ने हो भने तपाईँहरूले नेतृत्व परिवर्तनसहित
होइन, त्यो भएका नै त्यो भएका कारणले त उहाँले कार्यभाग दिइसक्नु भएको छ त। जेनजी मुभमेन्टलाई सहयोग गर्ने उद्देश्यले जेनजी मुभमेन्टको माग अनुसार, जेनजी मुभमेन्टको आवश्यकता अनुसार उहाँले कार्यवाहक सभापति दिइसक्नु भएको छ पार्टीलाई।
फुल सभापति चाहियो।
त्यो त कार्यवाहक सभापति दिइसक्नु भएको छ भने अनि अहिले भनेको पार्टीको महाधिवेशन भन्दा, अहिले पार्टीको महाधिवेशन भन्दा ठुलो कुरा भनेको राष्ट्र हो। अहिले कुरा राष्ट्रको हो, अहिले कुरा संविधानको हो।
तर एउटा कुरा, सबै पार्टीहरू आफूलाई रिफर्म गरेर गइरहेका छन् है।
नै रिफर्म गर्ने कुरामा नेपाली कङ्ग्रेस पनि रिफर्म गर्न गइराखेको छ।
एमाले लगायत अन्य पार्टीहरूको पनि महाधिवेशन भइरहेको छ,
जस्तै अस्ति होइन, अस्ति योभन्दा अगाडि लगभग 15 दिनभन्दा 20 दिनभन्दा अगाडि पूर्व सभापति आदरणीय नेता विमलेन्द्रज्यूले भनिसक्नु भएको छ, ल ठिक छ त, दुईटै महामन्त्रीको नेतृत्वमा हामी चुनावमा जाउँ न त, तर विधान त छ त, पार्टीको विधान र प्रक्रिया त छ नि त।
महाधिवेशनै गर्न चाहन्न।
विशेषमा या त विश्वासका मत ल्याएर फाल्नु पर्यो नि त, दुई तिहाईको विश्वासका मत ल्याएर सभापतिलाई फाल्नु पर्यो नि त, त्यो प्रावधान छ, त्यो प्रावधान गयो हुन्छ नि।
अनि तपाईँलाई विशेष महाधिवेशनसँग डर किन हो भन्नुहोस् त?
हामी चुनावमा होइन, अहिले हामी अधिवेशनमा जाने कि हामी चुनावको तयारी गर्ने
नै दुईजना महामन्त्री सहित 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरिरहेका छन्, भेला पनि भइसक्यो।
होइन, त्यसमा हामी जानुपर्ने भन्छ, ठिक छ
अनि विशेष महाधिवेशन गर्दा तपाईँहरूलाई समस्या के?
होइन। विशेष महाधिवेशन गर्ने आधारै छैन, विशेष महाधिवेशन गर्ने कारणै छैन।
डराएको हो? त्यसो भए यी महामन्त्रीहरू बेवकुफ हुन्?
अब त्यो त त्यो भन्न त म सक्दैन, तर के हो भने बाल हट चाहिँ हो भन्ने लाग्छ, बाल हट हो भन्ने मलाई, बाल हट हो भन्ने मलाई लाग्छ।
54% महाधिवेशन प्रतिनिधिहरू बेकुफ हुन्?
तर त्यसका बावजुद पनि हामी एकदमै एकबद्धताका तरिकाले जान खोजिराखेका छौँ। जस्तै के हो भने त्यो 54% पुग्ने अथवा नपुग्ने कन्डिसनमा त संस्थापन पक्ष दौडेकै छैन नि, त्यसमा त लागेकै छैन। किनभने अहिले पनि हामी के भन्दैछौँ भने उहाँहरू दुइटै महामन्त्री पनि संस्थापन नै हो।
हो।
अहिलेको लागि त उहाँहरू पनि संस्थापन हो नि। अहिले हाम्रो उद्देश्य भनेको त यो राज्य हो, यो जेनजी मुभमेन्टलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो, यो भइराखेको सरकारलाई कसरी व्यवस्थापन गर्ने भन्ने हो। चुनावमा हामी जाने हामीले निर्णय गरिसकेका छौँ र दल दर्ता पनि गरिसकेका छौँ भने यो चुनावलाई व्यवस्थित कसरी गर्ने हो?
त्यो अब यो स्ट्रङ दुईवटा स्ट्यान्ड भएपछि काङ्ग्रेसमा सहमति कसरी हुन्छ?
चुनाव पहिलो प्राथमिकता हो, होइन?
धेरै तन्किएपछि त चुडिन्छ।
अहिले 100% बहुमतले हामीले चुनावमा जाने निर्णय गरिसकेपछि अहिले हाम्रो पूर्ण उद्देश्य के हुनुपर्छ? चुनाव हुनुपर्छ। मेरो भनाइ, नेपाली कङ्ग्रेसको भनाइ चुनाव हुनुपर्छ। किन? समानुपातिको उम्मेद्वार बनाउन पर्नेछ, पार्टीको उम्मेद्वारहरू बनाउनु पर्नेछ, राष्ट्रिय सभाको चुनाव आइराखेको अवस्था छ, पार्टीमा क्षेत्रमा जान सक्ने परिस्थिति सिर्जना भएको छैन।
राष्ट्रिय सभा चुनाव छ,
जस्तै हिजो धनगढीको कन्डिसन हेर्नुहोस्, अस्ति बाराको कन्डिसन हेर्नुहोस्, सुर्खेतको कन्डिसन हेर्नुहोस्, विराटनगरको कन्डिसन हेर्नुहोस् भने हामी चुनावमा जाने निर्णय गरेका छौँ। सरकारले चुनाव गर्ने घोषणा गरिसकेको छ, नेताहरू चाहिँ जिल्लामा जान सक्ने परिस्थिति सिर्जना भएको छैन भने हामी अधिवेशनमा जाने कि हामी त्यो बेता वातावरण, किनभने यो देशको मियो नेपाली कङ्ग्रेस हो। आजका मितिसम्म 2003 सालदेखि 2007 सालदेखि 2017 सालदेखि 2033 सालदेखि 2046 सालदेखि लगायत 2062 63देखि 2079देखि यो देशको मियो भने नेपाली कङ्ग्रेस हो। अनि नेपाली कङ्ग्रेस यो कन्डिसनमा जान्छ भने यो देशको परिस्थिति के हुन्छ?
काङ्ग्रेस अब फुट्यो भने, काङ्ग्रेस फुट्यो भने यसको जिम्मेवार पक्षको हो?
जिम्मेवार पक्ष महामन्त्रीज्यूहरू हो, त्यसमा दुई मत छैन।
दुवैजना महामन्त्री
अहिले पनि हिजो विशेष अधिवेशनको विशेष सभा
बेला
भेला तपाईँको 77 जिल्लाबाट 5जना मात्र आयो भने बझाङबाट आउने मान्छेलाई काठमाडौँ पुग्न 50,000 लाग्छ, जुम्लाबाट हुम्लाबाट आउनलाई 1 लाख रुपियाँ लाग्छ। हामीले त्यो पार्टीको रणनीतिमा, पार्टीको प्रचार प्रसारमा कार्यकर्ताहरूलाई भेट्ने क्रममा खर्च गरेको भए हुन्थ्यो नि त, त्यो जरुरी थिएन नि त। विशेष महाधिवेशन या नियमित केन्द्रीय कार्य समिति हामी छँदै थियौँ नि, यहाँ सल्लाह गर्थ्यौँ, छलफल गर्थ्यौँ। तर त्यत्रो कार्यकर्तालाई उतारेर आर्थिक स्थिति पनि हेर्नु पर्यो, जवाब दिन आवश्यकै छैन नि।
त्यो त दबाब दिन आउनुभयो उहाँहरू,
अधिवेशनमा जाने, अगाडि जाने कि पछाडि जाने भन्ने कुरा मात्रै त हो नि।
उहाँहरूको चाहिँ अडान जिद्दी अगाडि मात्रै हो।
त्यो त अगाडि जाने कि पछाडि जाने, अगाडि जाने कि पछाडि जाने भन्ने कुरा मात्रै हो।
तपाईँहरूलाई एउटा डर हो, गगन थापा पार्टीको सभापति भइदिने हो भने हामीहरूको राजनीति सकिन्छ भन्ने यो संस्थापन पक्षका नेताहरूलाई एउटा डर छ।
त्यस्तो छैन, त्यस्तो हुँदै होइन नि। जुन पार्टी, जुन नेपाली कङ्ग्रेसमा जो साथी राम्रो छ, जो साथी खटेको छ, जो साथी लागेको छ, जो साथी चुनाव जित्न सक्ने छ, उसले टिकट पाउने हो नि त। जस्तै अहिलेसम्म के आजका मितिसम्म के उहाँहरूले टिकट पाउनु भएको छैन, माग्नु भएको छैन, उहाँहरूको टिमले पाएको छैन? केमा पाएको छैन? सांसदमा टिकट पाउनु भएको छैन कि उहाँको टिमले नेवी सङ्घमा पाउनु भएको छ कि छैन?
यो गगनहरू र गगन पक्ष र देउबाको बिचमा ट्युनिङ नमिल्ने कारण के हो?
हिस्सा त पाउनु भएको छैन
पटक पटक विरोध। अब अहिले पनि शेरबहादुर देउबाको हस्ताक्षरमा चुनावमा जाने, उहाँको टिकट हस्ताक्षर नै टिकटमा हुन्छ भन्ने कुरो उठ्दा उहाँले तुरन्त त्यसको रियाक्ट सामाजिक सञ्जालमा गरेर त्यो होइन भनिदिनु भयो।
होइन? त्यो उहाँ सभापति हो नि त
गगन र देउबाको ट्युनिङ किन मिल्दैन?
उहाँ, होइन? उहाँहरूको भागभन्डामा नमिलिराखेको अवस्था हो। बढीभन्दा बढी भागभन्डा उहाँले गर्दै गर्दा नेवी सङ्घ 700 पुग्यो, तरुण दल 400 पुग्यो, दलित सङ्घ 300 पुग्यो, महिला सङ्घ 400 पुग्यो, अन्य भातृ सङ्गठनहरू बढ्दै गए, जो हिजो 100 जना 150 जना, अनि त्यसपछि गएर जति पनि बनेका छन्, जति पनि बनाएका छौँ हामीले, जम्मै काठमाडौँ केन्द्रित छन्, जिल्लामा कोही पनि पुग्दैन। हामी जिल्ला जिल्ला पुग्दै गर्दा, जस्तै पार्टीको केन्द्रीय कार्य समितिका साथीहरू जिल्ला जिल्ला पुग्दै गर्दा कुनै पनि भातृ सङ्गठनका साथीहरू जिल्लामा हुँदैन। के हो त त्यो? त्यसैले कमी कमजोरी हामी सबैको छ।
गगन थापाले त यतिसम्म आरोप लगाउनु भएको छ, केन्द्रीय समिति बैठकमै उहाँले यो कुरा भन्नुभयो, यो क्रियाशील सदस्यता वितरण, क्रियाशील सदस्यता नवीकरण यो मामिलामा जो मलाई दोष लगाइएको छ त्यो होइन, त्यो वडा तहबाटै, जिल्ला तहबाटै, प्रदेश तहमै त्यहीँका समितिहरूले काम नगरेको हो। यो क्रियाशील सदस्यताको हलो अड्काउने काम पनि महामन्त्रीलाई असफल बनाउन तपाईँहरूले गरेको हो।
ल ठिक छ, त्यसो भए जस्तै जिल्लाका साथीहरूले उहाँले भनेको काम गरेन, 54% कसरी भयो त?
कसरी भयो त 54%? त्यो 54% हुने साथीहरूले किन गरेन त? हामी त्यहाँ विश्व त्यहाँ खोजौँ त। उहाँले के आरोप लगाउनु भयो भने यहाँले भने जस्तै गरेन काम, काम गरेन भने त त्यो 54%ले गर्ने काम हो नि। त्यसमा कोही सभापति होला, कोही महाधिवेशन प्रतिनिधि होला, कोही महासमिति सदस्य होला, कोही जिल्ला सदस्यहरू होला, कोही केही होला नि त। किन नगराउनु भयो? त्यसको संयोजक को हो? 8वटा जिल्लाको पनि पुगेको छैन देशमा क्रियाशील सदस्य। र अहिले 48वटा पार्टी कार्यालयहरू फुटेको छ, जलेको छ, 48वटा जिल्लाको पार्टी कार्यालयहरू। अनि 48 जिल्लाको पार्टी कार्यालयमा कुनै पनि कागजपत्रहरू छैन, एउटा कागजपत्रहरू पनि छैन, सबै जलेको अवस्था छ। क्रियाशील सदस्य चाहियो कि चाहिएन? जस्तै अहिलेको जेनजीको मुभमेन्टलाई हामी सहयोग गर्ने हो भने, जेनजीको मुभमेन्टका कारणले हामी अधिवेशन गर्ने हो भने क्रियाशील सदस्यका बिचमा पुग्नु पऱ्यो कि परेन पार्टी?
कैलालीको अवस्था के छ?
त्यो कैलालीको अवस्था पनि त्यही हो नि त। पार्टी कार्यालय पुरै ध्वस्त भएको छ। म यहाँ आउँदाखेरि पार्टी कार्यालयमा साथीहरू सभापतिजीसँग बसेर पार्टी कार्यालय सञ्चालन गरेर आएको, त्यसको पेन्ट सेन्ट गरेर केही टुटफुटहरूलाई मर्मत गरेर
त्यहाँ सबैको नवीकरण भइसक्यो?
हामीले त पठाइसकेको छौँ नि।
नै, सबैको नवीकरण भयो कि भएन?
त्यही 60%, 60-62% लगभग लगभग 68-70% नवीकरण भएको छ।
नयाँ सदस्यता वितरण भएको छैन।
नयाँ सदस्यता कुनै पनि जिल्लामा नयाँ सदस्यता वितरण भएको छैन।
अब त्यहाँको त हर्ताकर्ता सबै तपाईँ हो, अनि तपाईँले किन नगरे 100%?
होइन, 100% त्यही भनेको त 78-70% जति गरिसकेपछि बाँकी रहेको त अब फिल्डमा जानु पऱ्यो त। जस्तै अधिवेशन हामीले तोक्यो भने फिल्डमा जानु पऱ्यो, रिसाएका साथीहरूसँग बस्नु पऱ्यो, रिसाएका साथीहरूसँग उठ्नु पऱ्यो। जस्तै अहिले 3 महिना भइसक्यो, त्यो त 3 महिना भइसक्यो, त्यसमा हामी लागिराखेकै थियौँ, हामी बढाइराखेकै थियौँ, त्यसमा लागिराखेकै छौँ।
त्यो त तपाईँहरूले गर्ने हो नि।
र जो यो 3 महिनाको जो समस्या भयो नि, जेनजी समस्या, जेनजीको घटनापछि त्यसपछि सबै कुराहरू ब्रेक भयो। किनभने केही पनि छैन, केही पनि छैन, कागजपत्रको नाममा केही पनि छैन, माइनर बुकसम्म पनि छैन भने अब अहिलेको परिस्थिति त के हो भने हामी कङ्ग्रेस संयममा हुन जरुरी छ राष्ट्रका लागि। अधिवेशन हाम्रो सेकेन्ड पार्ट हो, अधिवेशन सेकेन्ड पार्ट हो। कसले साइन गर्छ, कसले साइन गर्दैन। टिकट दिँदाखेरि त उहाँहरू बस्नुहुन्छ नि त, उहाँहरूको टिम छ नि, टिकट वितरणको कार्यदल छ। उहाँले देशभरि टिकट वितरण गर्नुपर्ने छ भने सभापतिजीसँगै बसेर टिकट वितरण गरे भइहाल्यो नि, उहाँको टिम छ,
तर शेरबहादुर देउवाको अनुहार लिएर चुनावमा नजाने कुरा त्यो हो।
ठिक छ त। तर कसको अनुहारमा जाने भन्ने कुरा पनि त तय गर्नु पर्यो नि त, तय गर्नु पर्यो नि त। चार चारचोटि
अब काङ्ग्रेसले चुनावमा जाने निर्णय गरेको छ, तर निर्वाचन परिचालन कमिटी अहिलेसम्म बनाएको छैन।
हो केही बनेको छैन। त्यही मैले भन्नु खोजेको, बस त्यही मैले के भन्नु खोजेको छु भने अघिदेखि म एउटा कुरा के भन्नु खोजेको, अहिले हाम्रो प्रायोरिटी भनेको चुनाव हो, राष्ट्रिय चुनाव हो।
उही अधिवेशन अधिवेशन अधिवेशन।
त्यो चुनावका बारेमा चुनावमा जाने हामीले घोषणा गऱ्यौँ कति 66 दिनपछि, 66 दिनको बैठकपछि हामीले घोषणा गऱ्यौँ। सरकारले घोषणा गरेको 66 दिनपछि हामी चुनावमा जाने। अब हामी चुनावमा जान हामीसँग 3 महिना पनि छैन, 3 महिना पनि छैन भने हाम्रो काम भनेको त चुनावमा लाग्ने हो नि त। देशभरि साथीहरू खटाउनु पर्यो, देशभरि पर्यवेक्षकहरू खटाउनु पर्यो, निर्वाचन को तालिकालाई गर्ने एउटा टिम तयार गर्नु पर्यो, अनि त्यसपछि गएर टिकटका बारेमा पनि एक्सर्साइज सुरुहरू गर्नु पर्यो। तीन तीनवटा छ, समानुपातिक छ, प्रत्यक्ष छ, राष्ट्रिय सभाको छ। अनि हामी कहाँ रुमलिरहेको छौँ? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै हामी हिँडिराखेका छौँ।
अब अघि नै यहाँले शेरबहादुर देउवाले कार्यभाग दिइसके भन्नुभयो, तर देउवा सिङ्गापुरबाट फर्केपछि फेरि सक्रिय बैठकहरू गरिरहनु भएको छ, महामन्त्रीसँग छलफल, पदाधिकारीसँग छलफल।
होइन होइन होइन, त्यस्तो होइन। जस्तै
शेरबहादुर देउवाको सक्रियता देखेर महामन्त्रीहरू फेरि चाहिँ बिच्किएका छन् है।
होइन भने उहाँ पार्टीको सभापति हो, कार्यभाग दिइसकेपछि कार्यभागले गर्ने कामहरू कार्यभागले पनि गरिराख्नु भएको छ। तर के भने अहिले उहाँले उहाँसँग बस्ने कुरा पनि त स्वाभाविक रह्यो नि त। महामन्त्रीजीसँग होइन उहाँले नै कुनै उहाँले प्रक्रियामा कुनैमा पनि हस्तक्षेप गर्नुभएको छैन।
अनि निर्णय प्रक्रियामा हस्तक्षेप किन गर्ने कार्यभाग दिएपछि?
उहाँको एउटै मात्रै रटान छ, उहाँको एउटै मात्रै रटान छ, तपाईँहरू सब एक भएर जानुहोस्, एक भएर जानुहोस्, एक भएर आउनुहोस्। अहिले कङ्ग्रेस तिनटै तहमा बहुमतमा छ, स्थानीय सरकारमा बहुमतमा छ, प्रदेश सरकारमा बहुमतमा छ, सङ्घीय सरकारमा बहुमतमा थियो, हिजो सङ्घीय सरकारमा बहुमतमा थियो भने त्योभन्दा अझै बहुमत ल्याउने वातावरण सिर्जना गर्नुहोस्। महामन्त्रीलाई बोलाइराख्नु भएको छ, ए तपाईँहरू झगडा नगर्नुहोस्, सभापतिहरूलाई बोलाइराख्नु भएको छ, नझगडा
एउटा नबुझेको कुरो, अब 79 सालमा शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेस एक नम्बर पार्टी त बन्या हो नि, सबैभन्दा ठुलो दल बन्या होइन।
भनेको हो त, भनेको हो होइन।
अनि आज उनी देउवालाई असफल भनेर लखेट्ने किन हो भने?
22 गतेसम्म त भगवान हो देउवा भनेर उहाँहरू नै भन्दै हुनुहुन्थ्यो त।
हामीले त स्वाभाविक कुरा हो भन्ने, हामीले त स्वाभाविक कुरा हो। यो देशको सबैभन्दा बेटर र सबैभन्दा राम्रो प्रधानमन्त्री र सबैभन्दा राम्रो सभापति हामी त भन्छौँ नि, होइन? 22 गतेसम्म उहाँहरू पनि भनिराख्नु भएको थियो यो चुनाव एक वर्ष सार्नुपर्छ भन्ने सहमति उहाँको पनि हो। आदरणीय नेता शेखर कोइराला बाहेक उहाँको पनि हो नि, उहाँहरूको पनि। चुनावपछिमा अधिवेशन गर्ने सहमति त उहाँहरूको पनि त हो नि त। अनि 23 र 24 गतेकै दिनमा अनि यो देशको चाहिँ अपराधी र सबभन्दा खराब मान्छे बन्नुभयो हो बा। 22 गतेसम्म उहाँहरूको पनि भगवान हो नि, उहाँ सबैको उहाँको टाउकोमा सबै अब्जस उहाँले गर्नुभएको, हामी सबैले गरेको, हामी सबै सच्चिन त जरुरी छ, हामी सबै सच्चिन आवश्यक छ।
सम्पूर्ण अब्जसहरू देउबाको टाउकोमा।
किनभने हामीले राजनीतिक हाम्रो लागि होइन, जनताको लागि गर्ने हो राजनीति। सभापति बन्नलाई राजनीति गर्ने होइन नि त, प्रधानमन्त्री बन्नलाई राजनीति गर्ने होइन नि त।
तपाईँहरू गगन थापालाई कुनै पनि हालतमा सभापति स्वीकार नगर्ने त्यसो भए अब
होइन, चुनाव लडेर आउनुहुन्छ भने किन स्वीकार नगर्ने? पार्टीको सभापति चुनाव प्रक्रियाबाट जानुस्, विधानबाट जानुस्, नियमावलीबाट जानुस्, कार्यविधिबाट जानुस्, सभापति लड्नुहोस्, सभापति जित्नुहोस्, हाम्रो शुभकामना छ।
तपाईँहरूको उम्मेदवार को हो?
होइन, हाम्रो उम्मेदवार त अब त्यो त नेताहरूले, अग्रज नेताजीहरूले तय गर्नु होला, होइन? नभए सहमति गरेर के छ सर्वसम्मति।
देउबाले अहिलेसम्म सङ्केत गर्नुभएको छैन,
अहिलेसम्म त्यस्तो किसिमको सङ्केत चाहिँ आएको छैन, सङ्केत गर्नुभएको छैन।
तर पहिलाका दावेदारहरू, पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, होइन, अब अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि दावेदारका रूपमा हेरिनु भएको छ। को हुन सक्छ देउबाको क्यान्डिडेट?
होइन, अब त्यो त मैले त्यो भन्न सक्ने सम्भावना रहेन, त्यो त अग्रज नेताजीहरू बसेर एउटा किसिमको टिम तयार गर्नुहुन्छ होला उहाँहरू। तर मैले भन्न खोजेको कुरा के
तर गगन र विश्वले सबैलाई निधराम गरिदिए सबैको।
होइन, कङ्ग्रेस भने उहाँहरू मात्रै होइन नि त, कङ्ग्रेस त हामी पनि हो नि त, कङ्ग्रेस त हामी सबै हो नि त। यो देशका कङ्ग्रेसहरू सबै कङ्ग्रेस हुन् नि त। जस्तै उहाँहरूले पुरा लाइभ गरिराख्नु भएको छ, अर्को गरिराख्नु भएको छ, अर्को गरिराख्नु भएको छ। किनभने यो अहिलेको आवश्यकता त्यो होइन। अहिले व्यापारीहरू रोएको अवस्था छ, जनताहरूको अवस्था बेहाल छ, सरकारको अवस्था हेरिराख्नु भएको छ यहाँहरूले, होइन? जेन्जीहरूले, जेन्जी चाहिँ कार्टुन बनेको छ यो देशमा। जेन्जीका नाममा अरूले पूर्ण रूपमा फाइदा लिएको छ। जस्तै त्यही 24 गतेको घटनामा पनि घरसहित जलेर पिटाइ खानुपर्ने मान्छे शेरबहादुर देउवा र शेरबहादुर देउवाको परिवार हो र। यो देशको जनताले पनि विश्लेषण गर्न जरुरी छ, राजनीतिक दलहरूले पनि विश्लेषण गर्न जरुरी छ। माओवादीका प्रचण्डजीले चाहिँ शानसँग चाहिँ देशमा घुम्न हुने, केपी ओलीले देशभरिमा घुम्न हुने, अनि पिटाइ खानुपर्ने शेरबहादुर देउवाले जो यो देशलाई यहाँसम्म पुगाउनमा उहाँहरू सबैभन्दा महत्त्वपूर्ण भूमिका।
जबकि 79 सालपछि उहाँ प्रधानमन्त्री नै हुनुभएको छैन, पहिलो दल भएर पनि
प्रधानमन्त्री हुनुभएको छैन, पहिलो दल भएर प्रधानमन्त्री तीन तीनचोटि अरू कुटाइ खाने, आक्रमण हुने भने उहाँलाई उहाँमाथि मात्र आरोप, उहाँमाथि मात्र लाग्ने।
सबैभन्दा कुटाइ खाने, साङ्घातिक आक्रमण।
अनि हामी सब चुप लागेर बसेका छौँ। महामन्त्री चुप लागेर बस्नु भएको छ, म केन्द्रीय सदस्य चुप लागेर बसेको छु, उपसभापतिहरू चुप लागेर बसेका छ, पार्टीको सांसदहरू चुप लागेर बसेका छ।
देउबाको रक्षार्थ त्यहाँ काङ्ग्रेसका नेता कार्यकर्ता पुग्ने त कुरै छोडौँ, उहाँमाथि भएको आक्रमणको विरोध समेत गरेनन्।
विरोधसम्म हामीले गरेनौँ, गर्न सकेनौँ।
केही समयपछि शेखर कोइरालाले एउटा वक्तव्य निकाल्नुभयो, त्यसबाहेक बाँकी अल are साइलेन्स।
अनि हामी बन्न चाहने, बन्न मात्र चाहने, हामी आफू मात्र बन्न चाहने। सामान्य रूपमा पनि सहानुभूति हुँदैन, नैतिकता इमान्दारिता भन्ने केही हुँदैन। 22 गतेसम्म यो देशको 5 चोटि प्रधानमन्त्री भएको मान्छे, यो देशको नेपाली कङ्ग्रेसको सभापति भएको मान्छे
अब नेपाली काङ्ग्रेसले आफूलाई साङ्गठनिक रूपमा मात्र होइन, नेपाली काङ्ग्रेसले अब आफूलाई वैचारिक रूपमा, नीतिगत रूपमा र एउटा नयाँ राजनीतिक कार्यदिशा, राजनीतिक प्रणालीका हिसाबमा पनि काङ्ग्रेसले अब विचार गर्नुपर्ने भइसक्यो।
होइन।
काङ्ग्रेसभित्र र बाहिरबाट पनि संविधानमाथिको दृष्टिकोणका हिसाबमा, गणतन्त्रमाथिको पुनर्विचारका हिसाबमा, सङ्घीयतामाथिको विचारमा, धर्मका विषयमा नेपाली काङ्ग्रेसले पुनर्विचार नगर्ने हो भने नेपाली काङ्ग्रेसका सभापतिमाथि जसरी आक्रमण भयो नि, यसै गरी काङ्ग्रेस र सम्पूर्ण नेताहरूमाथि फेरि आक्रमण हुने अर्को घन्टी छ।
एकदम सम्भावना छ, एकदम पूर्ण विचार।
पुनर्विचार गर्ने कि नगर्ने हो तपाईँहरू?
त्यही म अघिदेखि त्यही भन्दैछु। म अघिदेखि के भन्दैछु भने अधिवेशन हाम्रो दोस्रो पार्ट हो। अहिले अधिवेशनको बहसको आवश्यकै छैन, अधिवेशनको बहसको आवश्यकै छैन। म्याद थप गर्ने, त्यसका संरचनाहरू सबैलाई क्रियाशील गर्ने। विशेष महाधिवेशन भयो त सबै संरचनाहरू गयो नि त।
नियमित महाधिवेशन गर्ने हो भने परिस्थिति त्यो छैन नि त, परिस्थिति छैन नि त त्यो।
फास्ट ट्र्याक भन्दैछन्, फास्ट ट्र्याक त्यो 25 जना केन्द्रीय सदस्य छन् नि हस्ताक्षर गर्नेवाला, नियमित महाधिवेशन भन्दैछन्, ती सबै देउबा पक्षकै हुन् नि।
त्यसैले हो फास्ट ट्र्याकले हो नियमित हो त।
अब उनीहरू चाहिँ चुनावअघि नियमित भन्दैछन्। फेरि
त्यो एउटा के भने त्यो खास त्यस्तो होइन, त्यो सहमतिमा ल्याउनको लागि हो।
यो देउबा पक्षका नेताहरू पनि इन्ट्याक्ट छैनन् कि, एक ढिक्का छैनन्।
छैन, त्यस्तो होइन, नै उहाँहरू छैन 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 त्यस्तो छैन।
त्यहाँबाट एक एक गरेर गगन पक्षले तानिसक्यो, एक एक गरेर।
उहाँहरू पनि एकदमै सम्पर्कमा छन्, उहाँहरू एकदमै सम्पर्कमा छन्, उहाँहरू पनि यही लाइनमा। जस्तै एउटा कुरा के हो भने यसलाई चाहिँ यो चाहिँ विवाद धेरै नबढोस् भन्नको लागि उहाँहरूले मध्यस्थता गर्न खोजिरहेको,
खै ठिक छ, मैले अघि परिवर्तनको कुरो गरेको थिएँ, पुनर्विचारको कुरो गरेको थिएँ।
त्यसमा हामी सच्चिन जरुरी छ, सच्चिनुपर्छ। जस्तै त्यही त अहिले अब चुनावमा जाने, चुनावमा जानका लागि चुनावको रणनीति तयार गर्नु पर्यो नि त,
नै राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्नुहोस् पहिला। काङ्ग्रेसले पुनर्विचार गर्ने कि नगर्ने? किनभने यो देशमा कम्युनिस्टहरूको सङ्ख्या बढ्यो, वामपन्थी ध्रुवीकरण भइरहेको छ। अहिलेसम्म काङ्ग्रेस गणतन्त्रको पछि लागेर कम्युनिस्टहरूका मुद्दा बोकेर देशले जे हविगत भोग्नु पर्यो अब त्यो करेक्सन गर्नु पर्यो र त्यो जिम्मा नेपाली काङ्ग्रेसको हो। हिजो संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भनेको नेपाली काङ्ग्रेस अब त्यहाँ फर्किने कि नफर्किने?
होइन? जस्तै एउटा कुरा यहाँलाई थाहा छ कि छैन, महासमिति यो गोदावरीमा भएको महासमितिमा 11 जनाभित्र साइन गर्ने, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर साइन गर्ने मान्छेभित्र म पनि पर्छु भने काङ्ग्रेसभित्र त्यो केन्द्रीय कमिटीमा त्यो बहस भइराखेको छ होइन, हिन्दू राष्ट्रका पक्षमा बहस भइराखेको छ। जस्तै के भने पार्टी सभापतिले पनि योभन्दा अगाडिको बैठकमा, जस्तै यो बैठकमा त उहाँले सम्मान स्वरूप उहाँले कार्यवाहक सभापति दिनुभयो होइन, सबैलाई धन्यवाद दिनुभयो। जेनजीको उसमा जेनजीले गरेका मागहरूलाई पनि हामीले पुरा गर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो। त्यसपछि श्रद्धाञ्जली, जो श्रद्धाञ्जली पनि 23-24 गते भएको घटनालाई श्रद्धाञ्जली स्वरूपलाई पनि उहाँले गर्नुभयो। र त्योभन्दा अगाडिकोमा बहस र छलफलमा होइन ठिक छ त, हामी सबै सहमत हुन्छौँ भने हिन्दू राष्ट्र बनाउनमा के समस्या छ त? अब राज संस्थाका बारेमा त अहिले हामी बोलेका छैनौँ, बोल्दैनौँ पनि। हिन्दू राष्ट्रका पक्षमा चाहिँ नेपाली कङ्ग्रेस व्यापक छलफल र बहसमा गयो।
राज संस्थाको प्रस्ताव पनि केन्द्रीय कमिटी बैठकमा शङ्कर भण्डारीले पुर्याइसक्नुभयो।
त्यही हिन्दू राष्ट्रसँग सँगै जोडेर जाने कुरा एउटा कुरा हो, तर अहिले हिन्दू राष्ट्रकै पक्षमा हामी गइरहेका छौँ। अब राज संस्थाका पक्षमा त
नेपाली काङ्ग्रेसले जे होस् हिन्दू राष्ट्र पक्षमा निर्णय गर्नुपर्छ।
त्यसमा व्यापक बहस र छलफल हामी गरिराखेका छौँ
सङ्घीयता खारेज गर्नु परेन। अब
होइन। अब सङ्घीयता खारेज गर्ने कुरामा त्यति त यसलाई पनि बहसमा ल्याउनुपर्छ।
के काम छ यो खर्चिलो?
जस्तै के हो भने सङ्घीयताले वास्तवमा देश उँभो लाग्न सक्ने, यो हिजोको आन्दोलनको परिस्थिति, हिजो हामीले आन्दोलन चाहिँ सङ्घीयताका बारेमा आन्दोलन गरेर गणतान्त्रिक उसमा चाहिँ हामी आएका हौँ। त हिजोको अवस्था त्यो एउटा परिस्थिति हो। तर हामी अहिले हेर्दै जाँदा जो हाम्रो दोस्रो कार्यकालको परिस्थिति आइसकेपछि हामी हेर्दै जाँदा वास्तवमा सङ्घीयता भनेको बोझिलो भयो कि आर्थिक दृष्टिकोणले पनि खर्चिलो भयो कि भन्ने कुरा बहसका विषयमा आइराखेको छ। अब यसका बारेमा यसमा विचार गर्छ, सोध्छ, सोचिराखेको छ, छलफल यसका बारेमा पनि।
यस काङ्ग्रेसले पनि यसमा विचार गर्नुपर्छ
अब समस्या कहाँ हो भने हामीले नै ल्याएको चिजलाई कसरी गर्ने भन्ने बहस मात्रै हो, तर बहस सुरु हुँदैछ, त्यो बहस बढ्छ।
होइन। हिजो त दबाब थियो नि, मधेस आन्दोलन भयो, वामपन्थी शक्तिहरू थिए, त्यसकारण अब 10 वर्ष पनि भयो संविधान संशोधनको गृह कार्य पनि भइरहेको छ। काङ्ग्रेस एमालेको सरकार हुँदा 7 बुँदे सहमति भएको थियो, सबैले संविधानको संशोधन माग गरेका छन् र अहिले पनि जेनजीहरूले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छन्। यो सम्पूर्ण कुराहरू एड्रेस गर्ने बेलामा यी कुराहरू पर्न सक्छन्। खैर त्यो भविष्यमा हेरौँला। अब अन्त्यमा तपाईँ अब कैलालीको एउटा चर्चित नेता, धनगढी उपमहानगरपालिकाको मेयर हुँदा तपाईँ दुईपटक सर्वोत्कृष्ट मेयरका रूपमा परिचित हुनुभयो। अहिले त्यो ठाउँमा गोपी हमाल हुनुहुन्छ, आफ्नो ठाउँमा छ। तर आउँदो चुनाव सँगसँगै कैलाली 5 निर्वाचन क्षेत्र निकै चर्चित क्षेत्र हो यो। टेकबहादुर चोखालदेखि लिएर अहिले हाम्रो पन्त सर हुनुहुन्छ, पुष्करनाथ ओझा हुनुहुन्थ्यो, डाक्टर आरजु राणा पनि उठ्नुभयो, शेरबहादुर देउवा समेतै उठ्नुभयो होइन। अबको क्यान्डिडेट को हो त कैलाली 5 को?
होइन, अब अहिलेसम्मको प्रष्ट रूपमा होइन, मेरो आदरणीय नेता पूर्व परराष्ट्र मन्त्रीले त्यो क्षेत्रमा घोषणा गरिसक्नु भएको छ।
आरजु राणा।
आर्जु राणा, डाक्टर आर्जु राणा देउवाले म 5 नम्बर क्षेत्रबाट चुनाव लड्छु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। त्यसैले अब निर्विकल्प उम्मेदवार उहाँ नै हो। हाम्रो पूर्ण रूपमा समर्थन, सहमत र सहयोग हुन्छ होइन।
तपाईँ के गर्नुहुन्छ?
अब त्यसपछि गएर अब मेरो बारेमा अब नेताहरूले, अग्रज नेताजीहरूले जे अहराउनुहुन्छ, मलाई जे जिम्मा दिनुहुन्छ, मलाई जे काम दिनुहुन्छ, म त्यो पूर्ण रूपमा स्वीकार गर्छु।
आफ्नो व्यक्तिगत कुनै माग छैन, प्रदेशमा व्यवस्थापन गरे पनि भयो, केन्द्रमा गरे पनि भयो।
मेरो कुनै त्यस्तो केही छैन, त्यस्तो मेरो केही छैन माग। नेताजीहरूलाई यसलाई कहाँ एडजस्ट गर्नुपर्छ भन्ने सोच्नुहुन्छ, त्यसमा मेरो पूर्ण रूपमा सहमति हुन्छ, समर्थन हुन्छ।
र आरजु राणा त्यहाँबाट उठ्नुभयो भने जित्नुहुन्छ।
जित्नुहुन्छ, जिताउँछौँ, हामी सबै लाग्छौँ, सबैको घरमा पुग्छौँ, हात जोड्छौँ, खुट्टा जोड्छौँ विकासका लागि पनि।
पहिला पनि प्रयास त भएकै हो तर सकिएन।
त्यो क्षेत्रहरू पहिले प्रयास गऱ्यौँ, पहिले पनि व्यापक रूपमा प्रयास गरेको र दोस्रोचोटि सम्भावना उहाँको धेरै सम्भावना थियो, तर एउटा कारण प्राविधिक रूपले उहाँले दोस्रो चुनाव चाहिँ लड्नु भएन। हाम्रो चाहिँ दबाब थियो लड्नुपर्छ भनेर। त्यो बेला हामी सहज परिस्थितिमा थियौँ र अहिले पनि सहज परिस्थिति हुन्छ। र अहिले पनि म अघिदेखि पनि म के भन्दैछु, जेनजीलाई पनि सँगसँगै लिनुपर्छ, जेनजीका मागहरू। तर जुन तरिकाको अहिलेको सरकार र अहिलेको क्रियाकलापहरू छ त्यो राम्रो भइराखेको छैन। त्यसलाई ट्र्याकमा ल्याउनको लागि, त्यसलाई राम्रो गराउनको लागि नेपाली कङ्ग्रेस एकजुट हुन जरुरी छ। किनभने अरू पार्टीहरूको अवस्था अहिले हेर्नु न, होइन? प्रचण्डले हिजो भनिसक्नुभयो अब म प्रधानमन्त्री बन्न लायकको बनिसकेँ। ए, प्रधानमन्त्री बन्नलाई मात्र नेता बन्ने? उहाँ अहिलेसम्म प्रधानमन्त्री बन्नु भएको छैन, यो देशको 3 चोटि प्रधानमन्त्री बनिसक्नु भएको छ, बन्न त बनिसक्नु भएको छ। अनि हिजो एक ठाउँमा बोल्नु भएको छ उहाँले, अब म प्रधानमन्त्री बन्न लायकको भएँ
जेनजीको सेन्टिमेन्ट्स क्याच गर्न खोजेको।
छ, होइन? अनि जेनजीको सेन्टिमेन्ट त सबैसँग होला नि, होइन? त्यो हामीले हिजो बुझाउन नसकेका कारणले मात्रै पो समस्या भयो त। जेनजीलाई हामीले हिजो बुझाउन सकेनौँ।
अब यसको निम्ति नेपाली काङ्ग्रेसले परिणाममा देखाउनुपर्छ। केन्द्रीय समिति बैठक 1.5 महिनादेखि लम्बिएका कारण काङ्ग्रेसमाथि थुप्रै प्रश्नहरू आए, यसको बारेमा हामीले छलफल पनि गऱ्यौँ। अब यो चिसोमा आइदिनु भएको छ, थुप्रै कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नृप वड हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।